इतिहासमा टाइटानिक मात्र यस्तो एउटा जहाज हो जुन आइसबर्ग या हिमखण्डसँग ठोकिएर डुबेको छ। यसै जानकारीका साथ स्वागत गर्न चाहन्छु दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा विभिन्न ठाउँका कथाहरू दैनिक रूपमा लिएर आउनेछु। यसलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब लागौं आजको कथातर्फ। आजको कथा रहेको छ खुसे र मुसेको कथा। धेरै वर्ष पहिलेको कुरा हो। सुदूरपश्चिम नेपालको एउटा गाउँमा खुसीराम र मुसीराम नामका दुईजना मानिसहरू बस्दथे। गाउँलेहरू उनीहरूलाई खुसे र मुसे भन्दथे। खुसे गाउँको धनीमानी व्यक्तिमा गनिन्थ्यो, त्यसकारण गाउँमा उसको राम्रै धाकपाक थियो। उता मुसे भने सामान्य स्तरको तर अत्यन्त चलाक र बुद्धिमान थियो। गाउँका सबै मानिसहरू खुसेको सामुन्ने झुक्दथे, तर मुसे भने खुसेलाई सामान्य मानिस सरह व्यवहार गर्दथ्यो। त्यसकारण खुसे मुसेसँग खुसी थिएन। बाहिरी बोलचाल भने सामान्य नै थियो। वर्षे काम सिद्धियो, गौरा पर्व पनि नजिकियो। मुसे केही रुपैयाँ मोहर सापटी लिएर लत्ता कपडा र आवश्यक सामान किन्न बनारसतिर हिँड्यो। मुसे बनारस गएको 3 दिनपछि खुसे पनि ढाकर बोकेर बनारस गयो। मुसे सामान बोकेर घर फर्किँदा एउटा घरमा बास माग्न पुग्यो। त्यस घरमा दुई बुढाबुढी मात्र थिए। उनीहरू बिरामी थिए। मुसेले केही दिन ती बुढाबुढीको हेरविचार गर्यो। बुढाबुढीले मुसेलाई आशीर्वाद दिए। मुसे बाटो लाग्यो। खुसे पनि बनारसबाट फर्किसकेको थियो। बाटोमा उनीहरूको भेट भयो। उनीहरू सँगसँगै घर फर्कन थाले। भारी गरङ्गो भएकोले उनीहरू छिटो हिँड्न सकेनन्। महाकाली नदी किनारमै झमक्क साँझ पर्यो र पानी पनि पर्न थाल्यो। उनीहरू नदी किनारको एउटा गुफामा पसे र त्यही रात गुजार्ने सल्लाह गरे। घरबाट बोकेर हिँडेको चामल गुन्द्रुक सकिसकेको थियो। मुसेलाई बुढाबुढीले सातु दिई पठाएका थिए। उसले त्यही सातु निकाल्यो र दुवैजनाले खाए। राति सुत्ने बेलामा खुसीको मनमा पाप आयो। मुसेलाई मार्न पाए उसले ल्याएको लत्ता कपडा आफ्नो हुन्थ्यो र गाउँमा बसेर अरूलाई नटेर्ने मानिसलाई पनि सकिन्थ्यो, खुसेले सोच्यो। मुसेराम, सुत्दा घुर्ने बानी छ कि छैन? खुसेले सोध्यो। किन नहुनु, अरू भन्दछन् म निदाएको बेलामा त मुरमुर गर्छु अरे, मुसेले भन्यो। तिमी छेउपट्टि सुत, खुसेले मुसेलाई भन्यो। मुसेलाई खुसेको नियतमा शङ्का लागिसकेको थियो। छेउपट्टि सुत्ने मानिस लड्यो भने सोझे महाकालीमा पर्दथ्यो र त्यसपछि बाँच्ने सम्भावना नै थिएन। चलाक मुसेले सुतेको जस्तो अभिनय मात्र गर्यो। मस्त थाकेकाले खुसे नै पहिला निदायो। मुसे बिरालोको चालले उठ्यो र आफू सुतेको ठाउँमा खुसेको लत्ता कपडा राखेर आफू चाहिँ कुनामा गएर बस्यो। आफ्नो इष्टकोटको खल्तीबाट मिश्री झिकेर चपाउन थाल्यो। उसले मिश्री चपाउँदा मुरमुर आवाज निस्कियो। मुसेको आवाज सुनेर खुसे बिउजियो। मुसे निदाएछ, अब यसलाई परमधाम पठाइदिन्छु, खुसेले सोच्यो र कसेर लात्तीले हान्यो। एक लात्तीमै उसको कपडा र खाद्यान्नको भारी नदीमा डुब्यो। आफ्नो लात्तीले मानिसलाई हानेको जस्तो खुसेलाई लागेन, बरु कपडाको भारीलाई खसालेको अनुमान उसलाई भयो। मुसे, तिमी कहाँ छौ? म त कुनामा पो छु त। होइन, यो छेउबाट के खस्यो? हँ हो र, छेउमा तिम्रो कपडाको भारी थियो। मलाई सुत्न डर लाग्यो र उठे। फेरि मैले सोच्यो कतै तिमी सुत्दा लड्छौ कि, अनि भारी राखिदिए, आफै त नखस्नु पर्ने, मुसेले भन्यो। आफूले नबुझी र होस नपुर्याई लात्ती चलाएकोमा खुसे आफ्नै टाउको समातेर बस्यो। चलाक मुसे लत्ता कपडा लिएर घर फर्कियो, तर खुसे भने रित्तै। खुसे मुसेसँग भित्रभित्र रिसाएर आगो भएको थियो। ऊ बदला लिने ताकमा थियो। एक बिहान मुसे आफ्नो खेतबारीबाट घर फर्कँदै थियो। खुसेले आफ्ना चारजना भुस्तिक्रे मानिसहरूलाई बोलाएर भन्यो, तिमीहरू गएर मुसेलाई मारेर आओ। त्यसो गरे बापत म तिमीहरूलाई धेरै धन सम्पत्ति दिनेछु, खुसेले भन्यो। भुस्तिक्रेहरू खुसेको आदेश अनुसार मुसेलाई खोज्न हिँडे। उनीहरूले मुसेलाई भेट्टाउन साथ समाते। उसलाई उनीहरूले एउटा बोरामा हाले। बाटो छेउमा रहेको एउटा ठूलो पिपलको हाँगामा बोरा झुन्ड्याए। लौ, यसलाई नभाँचिने लट्ठीले हिर्काउनु पर्छ।
एउटा भुस्तिग्रेले भन्यो। जति कुटे पनि नभाँचिने लौरी त माथि लेकमा मात्र पाइन्छ। त्यहाँ पुगेर लट्ठी ल्याएर म माथि वर्षाउने हिम्मत भएको भए मलाई समात्न आइपुग्थ्यौ तिमीहरू, मुसे चिच्यायो। मुसेको कुराले भुस्तिग्रेहरूलाई झन झोक चल्यो। हेर्न, लेकमा गएर त्यो लट्ठी लगाएर तँलाई कति भकुर्नेछौ त्यति बेला थाहा पाउलास्, एउटाले भन्यो। मलाई हेरविचार गर्ने एकजना छोडेर जाओ है तिमीहरू, नत्र तिमीहरूलाई लेकमा भालुले खाने, यता मलाई चितुवाले खाने होला नि, मुसे करायो। तँलाई साथी, तँलाई त एक्लै छोडेर जाने हो, उनीहरूले भने र लट्ठीको खोजीमा लेकतिर लागे। मुसे बोराभित्रबाट बाहिर हेर्दै थियो। त्यहाँ कोही राजसी ठाटमा घोडा चढेर नजिकिँदै थियो। त्यही बेला पारेर मुसे हाँगोमा हल्लियो र पिङ खेलेको अभिनय गर्दै करायो, घोडा चेला दुःख, कोथे चेला सुख, आहा सरर। घोडा चढीलाई मुसेको कुराले आकर्षण गर्यो। होइन दाई, के गरेको यस्तो? के साँच्चै मजा आउँछ? आउँछ भने मलाई पनि एकपटक खेल्न देऊ न त। ठिक छ भनिहाल्यौ, तिमी आएर यो बोरा खोल, एकछिन मजा लिन दिउँला, तर त्यसपछि मलाई पहिला जस्तै बनाएर जानुपर्छ नि, मन्जुर? मुसे चिच्यायो। मन्जुर, घोडचढीले भन्यो र कपडा फुकालेर घोडाको काठीमा राख्यो। त्यसपछि उसले मुसे झुन्डिएको बोरा खोल्यो। मुसेले घोडचढीलाई बोराभित्र राखेर झुन्ड्यायो र उसका कपडा लगाएर घरतिर फर्कियो। केही समयपछि लेकमा लट्ठी खोज्न गएकाहरू आइपुगे र बोराभित्र रोइरहेको व्यक्तिलाई लट्ठीले हान्न थाले। यो बोराभित्र बस्ने मान्छे त धुर्त्याई गरेर भाग्यो, म त बटुवा हुँ, यसमा आनन्द हुन्छ भनेर मलाई फसाएर गयो, ती मानिस कराए। कुट्ने भुस्तिग्रेहरूलाई शङ्का लाग्यो र बोरा खोली हेरे। साँच्चै ती अर्कै मानिस थिए। उनीहरूले ती मानिसलाई स्वतन्त्र बनाए। भुस्तिग्रेहरू रिसले आगो भए र मुसेको घरमा पुगे। मुसे त्यहाँ थिएन। उनीहरूले रिसको झोकमा उसको घरमा आगो लगाइदिए र त्यहाँबाट खुसे कहाँ गएर आफूले सारा काम तमाम पारेको भनी सम्पत्ति लिएर टाप कसे। उता मुसे भने राजसी कपडामा ठाटिएर घर गयो, तर घर खरानी भइसकेको थियो। उसले घोडालाई अघिल्तिर अड्यायो र खरानी उठाएर बोरामा हाल्यो। खरानीसँगै भेटिएका एक दुईवटा सुनको असर्फीलाई गोजीमा राखेर घोडामा चढ्यो र खरानीसहित नदी किनारतर्फ अघि बढ्यो। नदी ठुलै थियो, त्यसमा पनि बाढी आएको कारण आँटिला मानिसहरू मात्र तर्ने साहस गर्दथे। संयोगवश 30-40 जना जन्ती, बेहुला र बेहुली पनि नदी तर्नको लागि माझीको प्रतीक्षा गरिरहेका थिए। माझी डुङ्गा लिएर टाढा पुगेकोले उनीहरू हैरान देखिन्थे। सामुन्नेका घोडा सवार व्यक्तिलाई देखेपछि बेहुलाको बाबुले आफूलाई पारी तारिदिन सक्छौ भनेर सोधे। तार्न त सक्छु, तर मेरो एउटा शर्त छ। मेरो बोरामा सुनको असर्फी छ। नदी तर्दा कसैले पनि पात्न पाइँदैन। पात्न साथ यो खरानी हुन्छ। नपात्ने जातिलाई तारिदिउँला, मुसेले भन्यो। मुसेले बेहुला बेहुली भन्दा पहिला जन्तीहरूलाई घोडामा राखेर पारी पुर्यायो। अन्तिममा बेहुलीलाई घोडामा राखेर तार्न लाग्यो। खोलाको बीचमा पुगेपछि ऊ चिच्यायो, लौ बेहुलीले त पादिन्, मेरो लाखौंको असर्फी नाश भयो, लौ हेर। ऊ चिच्यायो र आफ्नो असर्फी खरानीको बोरामा हात पसाएर खरानी निकाल्यो र देखायो, लौ हेर, यस्तो असर्फी सखाप भयो, लौ मेरो क्षतिपूर्ति देऊ। लाखौंको क्षतिपूर्ति कसले दिने? सबै भागाभाग गरे। बेहुलो पनि भाग्यो। मुसेले खरानीलाई बोरासहित नदीमा सेलायो र बेहुलीकै इच्छा अनुसार उनलाई आफ्नै पत्नी बनाएर घोडामा राखी घरतिर फर्क्यो। घोडामा चढेर बेहुलीसहित मुसे गाउँमा फर्केको देखेर खुसे छक्क पर्यो। ओहो मुसे, तिमी बिहे गरी आएछौ, तर घर त कुन पापी लाग्यो कुन्नी खरानी पो पारिदिएछ, अब कहाँ गएर बस्छौ? खुसेले सोध्यो। बस्नको के चिन्ता, दुलही मात्र होइन, मैले त पुग्ने सुन चाँदी पनि प्राप्त गरिसकेको छु। त्यो जाबो घर जलेर के त? मुसेले जुङ्गामा ताउ लगाउँदै भन्यो। मुसेको कुरा सुनेर खुसे मनमा नै जल्यो। भुस्तेग्रेहरूले मारे भनेर आफूलाई ठगेकोमा पछुताउ समेत गर्यो। उसले मुखले ठिक्क पार्दै भन्यो, मुसीराम, आज मेरै घरमा पाहुना भएर बस न त। बस्दिन, बिहे गरेको दिन पनि पाहुना लाग्न सुहाउँछ र? केही छैन, म गोठमा बसौँला, मुसेले भन्यो। खुसेलाई मुसेको त्यस्तो परिवर्तनको रहस्य थाहा पाउनु थियो। खुसेले दाल चामल र सागसब्जी समेत लिएर ऊ बसेको गोठमा पुग्यो। खुसेले निकै बेर टाउको कन्यायो र सोध्यो, यो सम्पूर्ण परिवर्तन कसरी भयो? दुलही पाउनु, सुनचाँदी पाउनु एकसाथ कसरी भयो मुसे? यी सबै कुरा मलाई पितृहरूले दिएका हुन्। यसको लागि घरको खरानी लिएर जानु पर्दछ र नदी किनारमा बस्नु पर्दछ। त्यहाँ पानीबाट आऊ आऊ भनेर पितृहरूले हात हल्लाउँछन्। त्यसै बेला खरानी सहित हाम फालेपछि पितृहरू फेला पर्नेछन् र जे भन्यो त्यही दिएर पठाउँछन्, मुसेले भन्यो। खुसे रहस्य पत्ता लगाएर निकै खुसी हुँदै घर फर्क्यो। खुसेले भोलिपल्ट आफ्नो घर जलाएर खरानी बनायो र बोरामा हाल्यो। मुसेसँग नदी किनारमा जाने भयो। मुसेले घोडामा बस्नु अघि नै दुईवटा कुकुरका छाउराहरूलाई झोलामा हाल्यो र नदी किनारमा पुग्यो। त्यहाँ खुसे पहिले नै पुगिसकेको थियो। ओहो, आकाशमा त दिउँसै तारा, मुसे चिच्यायो। खुसेले आकाशमा हेर्यो। त्यसबेला उसले कुकुरका छाउरालाई नदीमा फाल्यो। कुकुरका छाउराहरूले च्युच्यु गर्दै खुट्टा पानीमाथि फाल्न थाले। खुसीराम, लौ हेर, तिम्रो पितृहरूले बोलाए, मुसे चिच्यायो। त्यति नै बेला खुसे नदीमा हाम फाल्यो। खुसेलाई नदीले बगाएर बेपत्ता बनायो। मुसे भने नदी किनारामा बसेर भगवान रक्षा गर भनी प्रार्थना गरिरह्यो। यो कथा हरि खनालज्यूले सङ्कलन गर्नुभएको एकादेशमा नामको पुस्तकबाट साभार गरिएको हो। यस कथाको स्रोत बैतडीबाट वीरभद्र जोशी हुनुहुन्छ। तपाईलाई आजको कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, एक माना पिठामा तीन माना पानी दिनेलाई भन्दा खानेलाई हानि के हो? र यसको सही उत्तर रहेको छ जाँड। हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। सुरुमा किशोर केसीज्यू लेख्नुहुन्छ, फर्स्ट कमेन्ट टुडे, उत्तर चाहिँ थाहा भएन, भोलि हजुरबाटै सुन्नु पर्ला भन्नुभएको छ। तपाईको कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यसैगरी सुरेश शाहज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, म सुरेश शाह सप्तरीबाट। आजको गाउँखाने कथाको उत्तर रहेको छ रक्सी, तर हजुरलाई धेरै धेरै धन्यवाद मेरो अनुरोधलाई स्वीकार गरेर आजको कथा ल्याउनु भएकोमा। आजको कथा धेरै राम्रो लागेको छ, धन्यवाद भन्नुभएको छ। त्यसैगरी विपिना विशीज्यूले पनि कमेन्ट गर्नुभएको छ, you are so lucky, तपाईहरूलाई धेरै धेरै धन्यवाद। त्यसैगरी जोक राईज्यूले लेख्नु भएको छ, thank you so much भाइ जमिन सर भन्नुभएको छ, तपाईलाई पनि धेरै धेरै धन्यवाद। कृष्ण सिंहज्यू लेख्नुहुन्छ, जसरी मूर्तिकारले काम नलाग्ने ढुङ्गाबाट सुन्दर मूर्ति बनाए झैं कथा जस्तो सुकै भए पनि जमिन सरको वाचन शैलीले कथा अत्यन्तै उत्कृष्ट लाग्छ। आजको गाउँखाने कथाको उत्तर जाँड अथवा रक्सी हुनुपर्छ भन्नुभएको छ। तपाईको सही उत्तर रहेको छ, तपाईलाई धेरै धेरै धन्यवाद। आइत गुरुङज्यू लेख्नुहुन्छ, hello brother, can you tell us Bible story from book of Genesis 6:1, story about Noah भन्नुभएको छ। बाइबल पनि एक प्रसिद्ध धार्मिक पुस्तक रहेको छ, त्यस सम्बन्धी पनि म यसै च्यानलमा कुनै बेला समय मिल्यो भने अवश्य ल्याउनेछु। आइत गुरुङज्यू, तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यसैगरी युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथा अत्यन्तै रोचक, रमाइलो, रसिलो, कसिलो, मर्मस्पर्शी, आनन्ददायक र सन्देशमूलक रहेको छ। अनि उत्तर चाहिँ जाँड वा रक्सी हो कि भन्नुभएको छ। तपाईँको उत्तर सही रहेको छ। विपना बीसीज्यू लेख्नुहुन्छ, कथा निकै नै नैतिक भएका कारण नछुटाई सुन्ने गर्छु भनेको छ। धेरै धेरै धन्यवाद। बाहुनज्यू लेख्नुहुन्छ, दारू हो दाजु, ठर्रा रक्सी आन्सर भन्नुभएको छ। सही आन्सर रहेको छ। तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। त्यसैगरी रमेश दियालीज्यू लेख्नुहुन्छ, दादा हजुर, मैले हजुरको कथा जहिले डाउनलोड गरेर ड्युटीमा काम गर्दै सुन्ने गर्छु, सुनेर आनन्द लाग्छ। हजुरलाई धेरै धेरै धन्यवाद मिठो कथाको लागि। अनि आजको आन्सर चाहिँ रक्सी जस्तो लाग्यो दा भन्नुभएको छ। रक्सीलाई पनि सही उत्तर मान्न सकिन्छ, तर जाँड भने सही उत्तर रहेको छ। त्यसैगरी अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, सलाम वालेकुम जनाब, perfect story and excellent performance always, may God bless you भन्नुहुन्छ। तपाईँको कमेन्टको लागि पनि धेरै धेरै धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, साह्रै राम्रो कथा सुन्न पायौं, थाहा नभएको कुराहरू थाहा पायौं, यसको लागि धेरै धेरै धन्यवाद छ। हस् आदरणीय जमिन सर भन्नुभएको छ। तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। र कालीश्रीज्यू लेख्नुहुन्छ, दामी सर। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै लागौं आजको गाउँ खाने तर्फ। आजको गाउँ खाने कथा रहेको छ, अड्काम पड्काम तेरा बाबुको टुपी चड्काम के हो? प्रश्न एकपटक फेरि, अड्काम पड्काम तेरा बाबुको टुपी चड्काम के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सनुहोला।
कथालाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो कथा तपाईलाई सुन्न मन लाग्छ, कथाहरू सम्बन्धी केही प्रतिक्रिया भए पनि कमेन्ट गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मेरो अर्को च्यानल मुभी कथा एक्सप्लेनरमा नयाँ मुभी 300 को एक्सप्लेन आइसकेको छ, त्यसलाई पनि हेरिदिनको लागि अनुरोध गर्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।